त्यसलाई ठाउँको ठाउँ नढालेर कहाँ छोड्छु।
चुप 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 मार त, के भन्दैछ यसले?
आज त्यो सक्यो सक्यो।
भाग तेरो बाले मार्छ, भाग।
जाने चाहिँ कहाँ गयो अहिले त्यो?
म त भर्खर उठाउन तयार छु।
भोट घेर म त जाने नै भन्छु, यहाँ कति दुःख छ।
ल ल, घर सल्लाह गर्दै गर है, म त लिनलाई तयार छु।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
के म मन्दिरको घन्टा हो, जो आउँछ बजाउँछ, जो आउँछ बजाउँछ। किमा डाका। ओ बिरे, कहाँ जान लाइस?
कहाँ जानु नि, गाउँको बेलन ठिक पार्न जान लाग्छु।
तेरो बुढी र पोइलो गएर गाउँभरि त्यही हल्ला छ, के हो?
रिस उठाए बेला धेरै रिस नउठायो कान्छा दाइ, परोलाई खुकुरीको ढाडमा।
एउटा जोइ पाल्न नसकिने जैरेले ठुला कुरा गर्छ। हट!
आज त्यो मर्छ मर्छ।
बल्ल आज यसले काम गर्ने भयो। तिमीहरू पनि आयौ, आइजाउ छिटो। अस्तिको माल चाहिँ ठिक थिएन केटा हो, हिजो उठाएको माल चाहिँ दामी छ है।
हो दाइ, मोटो छ, क्या मजा आउला है छम्मी छम्मी खान। मजा आउने भयो केटा।
यो खाएर अरू भुल्नु नै केटा हो, योभन्दा राम्रा राम्रा उठाउनुपर्छ अझ।
उठाउनलाई त बाँच्नु पर्यो नि माइला, राम्रा उठाउने भएको खुब।
लागेको बानी कहाँ छुट्छ र बिरे, त पनि आइछस्, आइज मिलेर गरौँ।
दाइ, हातमा यत्रो खुकुरी हुँदा किन हातले हाने? ठग्नु खुकुरीले।
खुकुरीले हानेपछि बिरेको प्रमदाम भयो भने बाँकी कुरा तेरो बाउले गर्छ।
मेरै माल मलाई नै मिलेर गरौँ भन्ने। ओइ अगाडि बढ्ने होइन, अगाडि बढ्ने होइन है, कोही पनि अगाडि बढ्ने होइन। ओइ कोही पनि अगाडि बढ्ने होइन। ओइ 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 ओइ
दाइ खसी होइन, बोका काटौँ, एउटा एउटा ट्रान्सप्लान्ट गर्नु पर्ला।
काचस बोका उहाँ तेरो बाउ एक्लै कुटेर गइसक्यौँ हामीले।
ओ साइले, च्याठ्या बोर्ड भयो भने मिलाछौ त, प्रगति भयो क्या हौ?
मान्छेको के के प्रगति भइसक्यो, तिमीले बोर्डको कुरा गर। के हो बिरु, तिम्रो जो त पहिलो गए भनेर गुइ गुइ त हल्ला छ त गाउँमा, के हो पारा?
धेरै फार्या कुरा नगर साइले, जे भयो नि एक गिलास एलटी लिएर आऊ।
बिरु
भागा दुश्मनभरि सब यतै जाउन्।
धेरै फार्या कुरा नगर, खुरुक्क खाएर जाऊ। बिरु साँच्चीकै हो त तिम्रो जो पहिलो गएको?
चुप। लौ अस्तिको पनि काटे नि बाँकी।
ओहो, यो गाउँको साँडे चाहिँ रिसाएछ, अब चाहिँ होस गर्न पर्ने भयो।
तिम्रो आँखाको भावलाई बुझ्नै सकिन मैले, ओ तिम्रो बैसाको बेललाई थेग्नै सकिन मैले।
यसरी नहेर्नु के, मलाई कस्तो कस्तो हुन्छ।
सारङ्गी रेटिन्छ, एउटा गए अर्कै भेटिन्छ कि कसो?
मलाई थाहा छैन, मलाई थाहा छैन।
कुरो मिल्यो होइन त?
पिस्तोल देखाएर पल्ले त आँचललाई अहिलेसम्म पटाइरहेछ, झन् नेपाली खुरी देखाउँदा नाइ भन्ने हुन्छ त।
त्यसो भए अलि यता सर नि त, अझै यता।
नाइ, मलाई डर लाग्छ कि।
हे के को डर, म बाघ भालु हो र तिमीलाई खानालाई? तिमीलाई एउटा कुरा भन्नु छ कि, अलि यता सर न।
के कुरा हो भन्नु न त।
आज नि मैले एउटा च्वाक अनि सेक्सी केटीलाई रेप हुनुबाट बचाएँ नि त।
वाह मेरो हिरो, तर कसरी?
आफैले आफूलाई कन्ट्रोल गरेर।
छ्या, हजुर पनि।
एकैछिन आँखा चिम्न न।
नाइ, मलाई डर लाग्छ के।
ह्या तिमी पनि के को डर के, मेरो विश्वास गर न।
जे पाए त्यही गर्न पाइन्न नि फेरि।
आमा यो फेसन हो कि आमा?
बराल ल्याछ हिँडिरहेछ, ठुलो भएपछि के गर्छस्?
बिहे गर्छु आमा।
भन्न खोजे अर्थ के हो कि त ठुलो भएपछि के बन्छस् के?
आमा म दुला बन्छु आमा।
भन्न खोजेको अर्थ के हो कि त ठुलो भएपछि के पाउन चाहन्छस्?
आमा दुलै पाउन चाहन्छु।
तँलाई लन्ठु, म तेरी आमा, मैले तँबाट के अपेक्षा गर्ने? हँ?
बुहारीको आमा।
त भातेको जिन्दगीमा केही लक्ष्य छ कि छैन के?
छ आमा छ, सानो परिवार सुखी परिवार, हामी दुई हाम्रा दुई आमा। आमाको कारणले त्यो रिसाइ जस्तो छ, केही गरी फकाउनु पर्यो, रिसाइ भने त बर्बादै हुन्छ। तर के गरी फकाउने? फोन गर्छु।
किन फोन गरे? अबदेखि मलाई फोन गर्नु परेको छैन।
ओहो साँच्चीकै रिसाइ जस्तो छ, हैट फकाउनु त पर्छ।
के भयो के फेरि?
कान्छु, मेरो मम्मीको तर्फबाट म सरी माग्छु कि, जे भयो भयो कान्छु, सरी कान्छु कि, प्लिज नरिसाउनु कि।
पर्दैन सरी भन्न।
सुन न कान्छु, के गरिरहेछौ?
किन, तिमीलाई के चाहियो?
सपनीमा भए निद्रा पठाऊ, विपनीमा भए यादहरू पठाऊ, बगैँचामा भए फुलको बासना पठाऊ, भान्सामा भए खाजा पठाऊ।
मेरो लुरे टोयलेटमा छु, के पठाम?
हलो हलो, कस्तो धेरै धेरै आइरहेछ, हलो हलो।
होइन दाइ, चक्कर ठिक लागेन है मलाई।
के चाहिँ ठिक लाग्दैन तँलाई?
भाउजू माइत गएको एक हप्ता मात्रै भएको थियो, यसो मुड बिग्रियो कि भनेर नि।
आफू जस्तो सोचिस् क्या तँलाई बखरे। ए राजीव, यो त कुरा भन् त,
के भन्नु दाइ?
त्यो बिरेले न्यु चाहिँ किन खोज्यो? त्यत्रो 18,000 खान खान गरेर लिएको त अझ मेरो माल भन्छ बा त्यसले त।
त्यही त दाइ, थारूले मान्छे नपाएको हो नि। सोझो थारू भन्दा भन्दै थारू बाङ्गेको थाहै छैन दुनियाँलाई।
हो हो, यस्तो बात थियो आजभोलि।
त्यसलाई ठाउँ लाउनुपर्छ, नत्र हेप्छ। हेर हिँड्छौ।
कताबाट आयो बिरे दाइ?
आकाश त फुत्त आए, देखिनस् बाटो बाटो आएको।
अहिले यी बिरले प्वाक्क हान्छु भन्न नमिल्ने दाइ हौ, मुख सम्हालेर बोल, के कति कामले आयो पो भनेको।
काम त के हुनु भन्दा तेरो भाउजूले साह्रै तनाव दिए यार।
अस्ति त गयो पनि ठिक छ भन्थ्यो त, के को तनाव हो फेरि?
जस्तो भयो नि स्वास्नी त स्वास्नी हो नि यार, गएपछि त पिर बस्दो रहेछ मनमा।
के शङ्का माने खाऊ त बिरे दाइ, कसले उठायो?
ल शङ्का मात्रै होला र 100% ग्यारेन्टी छ त्यही माइलाले उठायो। अझ सुने नि, मेरो बड्डी उठाएपछि भोज भत्यार दिन तयारी थियो त्यहाँ, गाउँका सबजनालाई बोलाएछ, नत्र त्यसको छातीमा मेरो लात राखेर बुढी लिएर आउँछु म।
दाइ हाम्रो कुल खानदानको इज्जत उठायो त्यसले, भाउजू उठाएर। त्यसलाई त्यतिकै छोड्नुहुन्न दाइ। तिम्रा बाले नि त्यही भन्थे, मेरा बाले नि त्यही भन्छन्। हिसाब र पिसाब क्लियर हुनुपर्छ।
हो त, ल हिँड जाउँ।
तैँले साँच्चैको रिस उठास् बिरे?
खुब राम्रो काम गरिरहेको छु जस्तो लाग्छ तँलाई? अझ मेरो रिस कहाँ देखाएको छस् र? थारू बौलायो भने आधी उरी आउँछ, थाम्न गाह्रो पर्ला।
के फाल्तु कुरा गर्छस् तैँले? त्यत्रो पैसा लिएर आएपछि त्यो माल मेरो हुँदैन?
कसलाई दिएस् पैसा? मलाई दियोस् र?
ए तँलाई किन दिने पैसा? तैँले जर्माओस् र त्यसको मालिकले दिए नि।
ए यत्रो वर्षसम्म हुसु हुसु खुवाएर पाल्ने मोटाउने मैले, मालिक चाहिँ जन्मदिनै भयो।
ए दाई यत्रो डाइलग बाजी किन, ठोकौँ न, ठोकेपछि हिसाब पनि मिल्छ, कुरो पनि मिल्छ।
ठोकौँ न।
ए ठोक्न तिमीहरूले मात्रै जाने छौ।
के फाल्न सक्छौ तिमीहरूले? खाएको र लाएको ज्यान यस्तो हुन्छ हाम्रो दाईको जस्तो।
ओइ यहाँ आइज।
तैँले आ भने आउने, जा भने जाने हो। म त आफ्नै दममा चल्ने मान्छे हो।
त्यही त, दम छ भने यहाँ आएर देखा न, किन डराछस्? हामी देखाउँदैनौँ, सिधा काम गर्छौँ।
दाई ठोक नि त।
ठिक छ ठिक छ, बाङ्गो थियो सिधा भएछ। हेर बिरे, मसँग आइसकेको माल मैले त्यत्तिकै अरूले दिन्न, फेरि त्यसमा तेरो हकै छैन। ठोक।
एकछिन, मेरो उपस्थिति बिना यहाँ लड्ने को? ए हजुरहरू पो हो, ठिकै छ।
अर्को आयो फेउरो, फेरि
फ्याउरो कुरा छैन नि मान्छेलाई, कुरो बुझ्नु परेन, दुश्मनी कसको?
उहाँको र उहाँको।
तिमीहरूलाई चाहिँ थाहा छैन आजकल आफ्नो काम आफै गर्नुपर्छ भनेर। झगडा यिनीहरू दुइटाको हो भने तिमीहरू चाहिँ किन बिचमा पट्टा पट्टा बोल्नु पर्यो? तिमीहरू लड मसँग, अर्का झगडा हेर्नु छाडेर तिमीहरू बिचमा पर्ने।
लैजा लैजा लैजा।
पक्का दिन्छस् नि?
अरे लैजा यार लैजा, घटी छोड।
देखिस् मैले गर्दा कसरी कुरो मिल्यो? बिचरा पक पक नबोल्नु कि सानो मान्छे भएर।
कुरा त मिल्यो बिरे दाइ।
मिल्यो मिल्यो। के तलमाथि चाहिँ भएको छैन नि?
त्यस्तो केही भएको छैन, जेदामा बाबा 1-2 किलो घट्यो होला।
ठिक छ ठिक छ, 1-2 किलो घटे केही हुन्न, मोटी नै थिए।
मोटी थिए?
हो त, मोटी नै थिए।
ए बड्डा मैले उठाएको छु खोसी, तैँले कुरा गर्छस् बखरीको, फेरि कुरा मिलेन।
के बाख्रा र खसीको कुरा भइरहेछ यहाँ? मेरो जोइ खै?
तेरो जुई कहाँ गई मलाई के थाहा, मैले त पल्लो गरेर कान्छा गरेर खान खान 18,000 हालेर लिएर खसीको कुरा गर्दैछु।
देखे केटा, मैले गर्दा कसरी ट्याक्क कुरो मिल्यो। अब यो गाउँमा सबैभन्दा यस्तै कुरा मिलाउने होइन, दुई चारजनालाई ट्याक्क ट्याक्क पार्ने मान्छे म हो, कुरो त मिलिहाल्छ नि।
खुब कुरा मिल्यो।
चुप्प लाएर बस्न सक्दैन एकछिन। मैले गर्दा कुरो मिलेको छ, तैँले गर्दा कुरो बिग्रिन सक्छ त्यहाँ। कुरो पर गएर गरौँला, आइज अलिक छिटो होइन, अलिक छिटो।
अरू कुरा थाहा पाउन बिरे म त खसी कुरा हो कि भनेको थिएँ, तेरो घरको कुरा चाहिँ आफै मिला।
कुरो फरक रहेछ दाइ, नत्र सिद्ध्याइदिन्थेँ आजलाई।
छोर हिँड्छौँ।
कुरो नबुझेर मान्छेलाई सुर्याउने काम नगर्नुहोस् है बिरे दाइ, मलाई ठिक लाग्दैन।